ओहो, म त भर्खर उठेको है, यहाँ अनफलो अभियान सुरु भइसकेको रहेछ। अनफलो अभियानमा भाग लिनै पाएन, साह्रै दुःख पनि लाग्यो। केपी ओली, हाम्रो प्रधानमन्त्री केपी बाको 62,000बाट 10,000सम्म पुगिसकेको छ अहिले। यो भिडियो हेर्ने, तपाईँले यो भिडियो हेर्दासम्म अब कति पुगेको हुन्छ त्यो आफ्नै ठाउँमा छ। सबैजनाले अनफलो गरौँ केपी बालाई। किन गरौँ भन्ने कुरा म यहाँनिर भन्छु तपाईँलाई। किन भन्दाखेरि चाहिँ केही फरक पर्दैन। ल, केपी बालाई फलोवर 6 लाखबाट 6,000 आए पनि के फरक पर्छ? प्रधानमन्त्री पद जाने होइन, घर जग्गा बेच्नुपर्ने होइन, भ्रष्टाचारको मुद्दा लाग्ने होइन, जेल जानुपर्ने पनि होइन, होइन? केही छ, केही घाटै केही पनि हुनेवाला छैन। तर मात्र के हुन्छ भन्दाखेरि ओ जनता पनि रहेछन् है, भोट हाल्ने ठाउँमा जनता नभए पनि सामाजिक सञ्जालमा जनता रहेछन्। मेरा नातिहरू होइन, ए मेरा छोराहरू बा हो नि त, म पनि सम्मान गर्छु केपी बालाई, रहेछन् है, हामीलाई खबरदारी गर्ने रहेछन् भन्ने उदाहरण जान सक्छ। फेरि यो सामाजिक सञ्जालमा अनफलो गर्दाखेरि अराजक पनि हुँदैन, टुडीखानमा आन्दोलन गर्ने मात्र अराजक हुने हो। अब उहाँको एकैचोटि प्रधानमन्त्रीबाट एकैचोटि पिउन पनि हुनुहुन्न, अनागरिक पनि हुनुहुन्न, उहाँलाई के घाटा हुन्छ? केही पनि हुँदैन। त्यो हुनाले यसले गर्दा एउटा सन्देश जान्छ, राम्रो सन्देश, सामाजिक सञ्जालमा मान्छे पनि छन् भन्ने। योभन्दा पहिलाको कुरा, अस्ति नै भ्रष्टाचारको 5 वर्ष हदम्यादको कुरा सामाजिक सञ्जालमा यस्तै उठाउँदा उठाउँदा लास्टमा फिर्ता लिन पुगे होइन। के फरक पर्छ? हिजो आएको बालेन कति भयो? आएको भर्खर त चाहिँ नि 2 वर्ष त भयो, 2 वर्ष, 2.5 वर्ष, 2 वर्ष भएको बालेन 2.1 मिलियन, 21 लाख पुगिसके। हिजोसम्म 20 लाख थियो, आज 21 लाख फलोवर पुगिसके। भनेपछि बालेन त्यहाँसम्म पुग्छन् भने जमानादेखि त केपी बा यहीँ हुनुहुन्छ, अझ जान सकिन्छ, ठुलो कुरै छैन। अनि अर्को कुरा, फलोवरै चाहिने भए बुस्ट गरेर प्रमोसन गर्न पाइहाल्छ, त्यो 6 लाखै 10 लाखै बनिहाल्छ प्रमोसन गरेर पनि। हो, यो घट्नु र बढ्नुको समस्या होइन कि, तर मान्छे पनि छन् है, जनता भेडा छैनन्, अब जनता अलिकति बाठा छन् भन्ने हामीले देखाउनको लागि यो अनफलो गर्नुपर्छ। र अब एमालेलाई एकदम राम्रो अपर्च्युनिटी के छ भन्दाखेरि यतिखेर एकदम चान्स पाएको छ एमाले सुध्रिन पर्ने। फेसबुकमा पोस्ट हाल्ने मजाले राम्रो राम्रो काम गरेर हाले भइगयो त। बालेनले एउटा पोस्ट हाल्दाखेरि हेर्नुहोस् त 3 लाख 4 लाख लाइक आइरहेको हुन्छ, जसको फलोवरभन्दा धेरै लाइक आइरहेको हुन्छ उनीहरूको फलोवरभन्दा हालेको भयो। खालि एउटै त्यो नागरिकता दिएको मात्रै हालेर त परेन। नागरिकता सुदूरपश्चिममा पनि एउटा दलित परिवारले पाएको छैन, त्यो म मेन्सन गरौँला होइन, त्यो पाएको छैन। पोस्टर राम्रो राम्रो हालेपछि आफै फलो गरिहाल्छ। फेरि फलो भने ठुलो कुरा पनि होइन, हेर्नुहोस् मुख्य कुरा फलो भने ठुलो कुरा होइन, तर एउटा के छ भन्दाखेरि एउटा सन्देश के जान्छ भन्ने कुरा हो। फलोले केही पनि गर्दैन। फलो तपाईँको जम्मा 10,000 छ, 15,000 भए पनि राम्रो तपाईँको काम छ भने त्यो फलो आफै पनि बढ्छ, त्यो फेसबुकले आफै नयाँ नयाँ ठाउँमा पनि पुऱ्याउँछ। यदि मानव केपी बाको चाहिँ अहिले 6,000 मात्रै पुग्यो भने पनि भोलि यहाँले राम्रो राम्रो काम गर्नुभयो भने त्यो पोस्टमै 6 लाख पुग्छ, त्योभन्दा बढी पुग्छ, ठाउँ ठाउँमा पुग्छ, केही फरकै पर्दैन। त्यही भएर यो सबैजनाले अनफलो गरौँ र एमाले सच्चिने बाटो हो यो। अब फेरि यहाँनिर आएपछि एमाले दुःख लाग्न सक्छ, जुन मैले देखिरहेको छु एमालेका ठुल्ठुला कार्यकर्ता अनेरा सोबिउका होइन विभिन्न हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो सुध्रिने अब पहिला जस्तो छैन, जनता बाठा भइसके, हामीले काम गर्नै पर्छ। काम फेरि किन गर्नुपर्छ भन्दाखेरि तपाईँहरू अलरेडी सरकारमा हुनुहुन्छ, यत्रो बहुमत पाएको छ, यत्रो अधिकार छ भने काम किन नगर्ने, कहिले गर्ने भन्ने सोच किन आउँदैन? खालि फेसबुकमा आएर बालेनको त्यो खण्डन मात्रै गर्नुपर्ने छ, नोटिफिकेसन दिएन अरे, पहिले बिहान त यो गाँजाडीले गाँजाको तालमा हाल्यो, अहिले चाहिँ फेरि फालिदियो भनिदिए, त्यो पनि हो कि हो कि जस्तो लाग्न थाल्यो। फेरि अहिले त फेरि बालेनले फेरि होइन भन्दाखेरि चाहिँ नोटिफिकेसन चाहियो, फेसबुकले नोटिफिकेसन, अरे बाबा नोटिफिकेसन कसलाई ल्याएर बुझाउनु त, नोटिफिकेसन हाल्नु पऱ्यो। त्यस्तो खालको तर्क गर्नुभन्दा बरु बालेन भने त केही पनि होइन, जिरो हो यो केपी बा र एमालेको लागि जिरो हो बालेन भनेको। तपाईँले राम्रो काम गर्नु, तपाईँहरू धेरै माथि जान सक्नुहुन्छ। त्यही भएर सबैजनाले अनफलो गरौँ र एमाले सुध्र्यौँ।